हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा सृष्टिकर्ता परमेश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सृष्टिकर्ता परमेश्वरले मलाई यो सुन्दर समय दिनुभएको छ। आमेन। र सारा मानव जातिहरूलाई परमेश्वरले आजको सुन्दर दिन, सुन्दर समय दिनुभएको छ। हालेलुया। र आज सृष्टिकर्ता परमेश्वरले मानिस जातिहरूलाई नयाँ दिन दिनुभएको छ। यसको लागि हाम्रा सृष्टिकर्ता परमेश्वरलाई म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा धेरै धन्यवाद चढाउन चाहन्छु। आमेन। आज मानव जातिहरूलाई परमेश्वरले कति ठुलो प्रेम गर्नुभएको छ, तर मानव जातिहरूले हाम्रा परमेश्वरको प्रेमलाई बुझ्न सकेका छैनन्। हालेलुया। तर हाम्रा परमेश्वरले मानिस जातिहरूलाई एकदमै एकदमै प्रेम गर्नुहुन्छ। मानिस जातिहरूले हाम्रा सृष्टिकर्ता परमेश्वरलाई प्रेम नगरे तापनि हाम्रा परमेश्वरले चाहिँ मानिस जातिहरूलाई प्रेम गर्न छोड्नुहुन्न। हालेलुया। मानिस जातिहरू पापी स्वभावमा जन्मेका हुनाले हाम्रा परमेश्वरलाई प्रेम गर्न सक्दैनन्, तर हाम्रा सृष्टिकर्ता परमेश्वर चाहिँ धर्मी प्रभु हुनुभएकोले गर्दा मानिस जातिहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वर, हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, हाम्रा येशू ख्रीष्ट प्रभुले चाहिँ मानिस जातिहरूलाई प्रेम गर्नुहुन्छ। आमेन। हालेलुया। प्रभु तपाईँ परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। हालेलुया। हाम्रा परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, एकमात्र पुत्र येशू ख्रीष्ट दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस् भनेर परमेश्वरको वचनमा भनिएको छ। हालेलुया। हाम्रा सृष्टिकर्ता परमेश्वरलाई म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आमेन। हालेलुया। हाम्रा परमेश्वर यानि कि हाम्रा येशू ख्रीष्ट प्रभु स्वर्गको त्यो वैभव त्यागेर यो धरतीमा मानिसहरूका पापहरू क्षमा गर्नका निम्ति प्रियजनहरू यो धरतीमा हाम्रा येशू ख्रीष्ट आउनुभयो। हालेलुया। हाम्रा परमेश्वरलाई धेरैभन्दा धेरै धन्यवाद भएको होस्। आमेन। र विशेष गरी म प्रार्थना हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा गर्न चाहन्छु। आमेन। हाम्रा परमेश्वरले नेपालभरिका सबै मण्डलीहरूमा स्वर्गीय आशिष दिनुहुन्छ। आमेन। हालेलुया। हाम्रा येशू ख्रीष्ट प्रभुलाई धेरै धन्यवाद भएको होस्। हाम्रा येशू ख्रीष्ट प्रभुले विश्वभरिका सम्पूर्ण पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्ने अनि हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा, प्रशंसा, आराधना, जय जयकार गर्ने व्यक्तिहरूलाई स्वर्गको ढोका खोलेर प्रशस्त प्रशस्त मात्रामा आशिष दिनुहुन्छ। आमेन। र म विशेष गरी प्रार्थना गर्दछु, हे परमेश्वर, तपाईँलाई विश्वास गरेका सम्पूर्ण छोराछोरीहरूलाई स्वर्गको ढोका खोलेर आशीर्वाद दिनुभएको होस् भनेर म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा एकदमै एकदमै निरन्तर निरन्तर प्रार्थना गर्न चाहन्छु। आमेन। प्रभुजी, म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा विशेष गरी प्रार्थना गर्दछु, यो नेपाल देशमा तपाईँको राज्य आउन सकोस् र यो नेपाल देश क्रिस्चियन राज्य बन्न सकोस्। हालेलुया। र यो नेपाल देशमा एकदमै निडरका साथ हाम्रा येशू ख्रीष्ट प्रभुको सुसमाचार प्रचार हुन सकोस्। आमेन। र यो देशमा कसैलाई पनि धर्म परिवर्तनको आरोपमा कसैले पनि जेलमा लान नसकोस्। आमेन, हालेलुया। र यो नेपाल देशमा तपाईँ हाम्रा येशू ख्रीष्ट प्रभुको महिमाका कामहरू हुन सकुन्। हालेलुया। र नेपाल देशका सबै मण्डलीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा एकदमै धेरै आशीर्वाद प्राप्त गर्न सकुन्। हालेलुया। र नेपाल देशका पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हाम्रा येशू ख्रीष्ट प्रभुलाई महिमा गर्ने मण्डलीहरू फल्दै फुल्दै वृद्धि हुँदै जान सकुन्। र म येशू ख्रीष्ट प्रभुको नाउँमा प्रार्थना गर्दछु, यो देशमा मन्दिरहरू भन्दा पनि, मस्जिदहरू भन्दा पनि, गुम्बाहरू भन्दा पनि हाम्रा येशू ख्रीष्ट प्रभुका मण्डलीहरू धेरैभन्दा धेरै स्थापना हुन सकुन्। आमेन, हालेलुया। र म येशू ख्रीष्ट प्रभुको नाउँमा प्रार्थना गर्दछु, हे परमेश्वर पिता, यो देशमा हिमाल, पहाड, तराई, मधेस सबै ठाउँहरूमा हाम्रा येशू ख्रीष्ट प्रभुका चर्चहरू, मण्डलीहरू स्थापना हुन सकुन्। हालेलुया भनेर म एकदमै हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा प्रार्थना गर्न चाहन्छु। र म येशू ख्रीष्ट प्रभुको नाउँमा एकदमै प्रार्थना गर्दछु, यो देशका सबै तह तब्काका मानिसहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्न सक्नुभएको होस् भनेर म येशू ख्रीष्ट प्रभुको नाउँमा हाम्रा परमेश्वर पितासँग एकदमै एकदमै प्रार्थना गर्दछु। हालेलुया। र यो देशबाट ख्रीष्ट विरोधी आत्माहरू हटेर जान सकुन् र ती ख्रीष्ट विरोधी आत्माहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गरेर एकदमै परिवर्तन हुन सकुन् भनेर म येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई प्रार्थना गर्न चाहन्छु। आमेन, हालेलुया। र यो देशका सबै सङ्घ संस्थाहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्न सकुन्, यानि कि सबै सङ्घ संस्थाका मानिसहरूले हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा घुँडा टेक्न सकुन् र मण्डलीमा गएर हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा परमेश्वर पितालाई महिमा गरौँ भनेर म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा परमेश्वर पितासँग एकदमै एकदमै प्रार्थना गर्दछु। आमेन। हाम्रा प्रभु येशू ख्रीष्टको राज्य जस्तो स्वर्गमा छ त्यस्तै गरी यो धरतीका मानिसहरूको हृदयमा हुन सकोस् भनेर म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा एकदमै एकदमै प्रार्थना गर्न चाहन्छु। आमेन, हालेलुया, हालेलुया। हाम्रो नेपाल देशका सबै मानिसहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्न सकुन् भनेर म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा एकदमै पितासँग निरन्तर रूपमा प्रार्थना गर्न चाहन्छु। आमेन। र हाम्रा परमेश्वर, तपाईँले यो देशलाई तपाईँको धार्मिकताले उचाल्नुहोस् भनेर म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा परमेश्वर पितासँग एकदमै एकदमै प्रार्थना गर्दछु। र यो देशमा हाम्रा येशू ख्रीष्ट प्रभुको राज्य घोषणा हुन सकोस्, यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुको अनुग्रहको सुसमाचार यो देशमा जताततै व्याप्त रूपमा प्रचार हुन सकोस् भनेर म हाम्रा उद्धारकर्ता, मुक्तिदाता, सृष्टिकर्ता परमेश्वर, यानि कि हाम्रा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्माका परमेश्वर, त्रिएक परमेश्वरको नाउँमा, यानि कि हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा प्रार्थना गर्दछु। आमेन। र यो देशका सबै मानिसहरूले हाम्रा परमप्रभु परमेश्वरको डर भयमा रहेर जिउन सकुन् भनेर म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा पितासँग एकदमै प्रार्थना गर्दछु। आमेन, हालेलुया। र यो देशमा प्राकृतिक प्रकोपहरूबाट कोही मानिसहरूको पनि धन जनको क्षति नभएको होस् भनेर म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा पितासँग निरन्तर निरन्तर प्रार्थना गर्दछु। आमेन र हालेलुया। र यो देशका मानिसहरूलाई हाम्रा सृष्टिकर्ता परमेश्वरले दैनिक भोजन जुटाउनु भएको होस् भनेर म हाम्रा येशू ख्रीष्ट प्रभुको नाउँमा पितासँग एकदमै एकदमै प्रार्थना गर्न चाहन्छु। आमेन, हालेलुया। र हाम्रा परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आजको सुन्दर समय दिनुभयो अनि प्रार्थनामा सहायता गर्नुभयो। हाम्रा परमेश्वरलाई धेरै धन्यवाद दिँदै यो प्रार्थनाबाट म येशू भक्त गौतम बिदा हुन्छु। परमेश्वरले सम्पूर्ण मानिस जातिहरूलाई आशिष दिनु भएको होस्। आमेन, हालेलुया।